दर्शकवृन्द नमस्कार। म्युजिक डिसिप्लिन युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। र आज चाहिँ मैले सङ्गीतको एउटा सिङ्गल पिल्लर के होला, एउटा मात्रै पिल्लर टक्क समाउनु पर्यो भने के होला, त्यो पिल्लरको बारेमा यहाँहरू समक्ष केही जानकारी गराउने प्रयास गर्नेछु। अब यहाँ चाहिँ के भने सङ्गीतमा हामीले धेरै अभ्यास गर्नु त छ, तर मुख्य पिल्लर भएन भने त्यसपछि सङ्गीतको रियाजका सन्दर्भमा या कुनै ज्ञानका सन्दर्भमा या कुनै पनि रचनाका सन्दर्भमा त्यो संरचना तयार हुन पाउँदैन। भइहाले पनि यसै एकदमै कच्चा फच्चा हुन्छ, भत्किने हुन्छ, यता भत्किने उता भत्किने समस्या भइरहन्छ। त्यो भएर मैले सिङ्गल पिल्लर भनेर नाम दिएँ। त्यस्तो पिल्लर हुन्छ सङ्गीतमा, त्यो चिजलाई फोकस गर्ने, त्यो चिज यही हो भनेर ठम्याएर टक टक त्यसलाई एकदम फोकस गरिराख्ने, त्यो एउटा कुरा। त्यस्तो गरियो भने मात्रै सङ्गीत चाहिँ एकदम मजबुत भएर जान्छ प्रोफेसनलहरूका लागि पनि, र हामी सबै कलाप्रेमी सबैका लागि त्यो अत्यन्तै महत्त्वपूर्ण पिल्लर मानिन्छ। विश्वव्यापी रूपमा सबैले स्वीकार्दै आएको, चाहे पूर्वीय सङ्गीत होस् चाहे पश्चिमी सङ्गीत होस्, जुनसुकै सङ्गीतमा पनि त्यो अत्यन्तै मजबुत पिल्लर भनेर आएको छ है। त्यो हिसाबले त्यो पिल्लरलाई पक्रिनुपर्छ है। त्यो हरेक साङ्गीतिक संरचनामा त्यो पिल्लरले रोल गरिराखेको है। त्यसको भूमिकालाई हामीले अलिकति नजरअन्दाज गर्ने, त्यसलाई अलिकति त्यसको भूमिकालाई गौण बनाएर आफू रङ्गरमितामा भुल्न थाल्यो भने त्यहाँनिर चाहिँ समस्या हुन्छ है। र त्यसले गर्दाखेरि त्यो पिल्लर हामीले ठम्याउने, ठम्याएर त्यो पिल्लर हामीले चाहिँ खडा गर्न सिक्ने, हरेक साङ्गीतिक संरचनामा त्यो पिल्लरलाई हामीले चाहिँ मजबुत बनाउने अभ्यास गर्नु अनिवार्य छ। अब कतिपय कुराहरू गर्नुपर्छ भन्ने लाग्छ, समय छुट्याएर प्रोफेसनल्ली त्यसमा लाग्छु, मेरो जीवनयापन यसैमा गर्छु भनेर लाग्नेहरूका लागि, अर्थात् सङ्गीतलाई प्रेम गर्छु र मैले सँगै सङ्गीत प्रेमी हुँ भन्नेहरूका लागि पनि त्यसलाई पेसै बनाउनु पर्छ भन्ने त छैन, सोखका कुराहरू पनि हुन्छन् होइन। कसैले आध्यात्मिक सन्दर्भमा जोडिने कुरा आउँछ होइन, कसैले योगसँग जोडेर लानुहुन्छ सङ्गीत। सङ्गीत पनि आफैमा योग हो, एक प्रकारको एकदम राम्रो योग हो। र त्यसले गर्दा सबै क्षेत्रका लागि यदि सङ्गीतमा रुचि राख्ने, सङ्गीतमा केही विकास गर्न चाहने, सङ्गीतमा अलिक गहिराई पहिल्याउन चाहने, सङ्गीतमा चाहिँ अलिक मजबुत एउटा चाहिँ आफ्नो पहिचान बनाउन चाहने जो कोहीलाई पनि त्यो पिल्लर अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यो पिल्लर के हो त भन्ने बारेमा हामीले चाहिँ याद गरिराखेका हुन्नौँ। हर क्षणमा हामीले क्या सफ्टवेयर खोलौँ या जेसुकै खोलौँ, त्यहाँ सङ्केत गरिसकेको हुन्छ। त्यो भनेको हो डाउन बिट है, डाउन बिट। अब हामीले चाहिँ यहाँ सम भन्छौँ है, यता पूर्वमा सम, पश्चिममा डाउन बिट है। जे जे भने पनि आखिर एउटै हो, डाउन बिट नभने पनि हुन्छ, सम नभने पनि हुन्छ, जे भए नि त्यो एउटा डाउन बिट वा सम, जे जे भने हुन्छ, आफ्नो आफ्नो हिसाबले त्यो बुझ्नुपर्छ। अनि त्यसले मात्रै अब कुन तालमा होइन, कुन एउटा चाहिँ आवर्तनमा, कुन रिदमको एउटा फ्रेममा होइन, अर्थात् कुन बिटको एउटा प्याटर्नमा त्यो गीत जाँदैछ भनेर टक टक छुट्याएको हुन्छ। अनि त्यसमा चाहिँ सबै महत्त्वपूर्ण हुन्छन्। पिल्लरले मात्रै त सबै संरचना हुँदैन, तर पिल्लर चाहिँ मुख्य के भने डाउन बिट। अनि जस्तो हामीले एकछिन कहरा ताल गऱ्यो भने जस्तो धिन्नक तिन्नक धिन धिन्नक तिन्नक जहिले धी धी धी। अब यसमा चाहिँ हामीले त्यो भयो भने दादरा ताल लियो भने धी धिन्ना तित्ती धी धिन्ना तित्ती धी धिन्ना तित्ती धी धी। अब त्यो ठ्याक्क ठ्याक्क त्यो चाहिँ सम पक्रिने बानीको विकास गरेर त्यो पिल्लर सम्झेर, त्यो हरेकमा पिल्लर हुन्छ र हाम्रो अभ्यासले पनि त्यसलाई पिल्लर जस्तै बनाउनु पऱ्यो। तालको टक त्यो सम एकदम सममा मजबुत हुनु पऱ्यो कि हामी सम या डाउन बिट है। त्यो भयो भने अनि त्यसपछि हामीले चाहे अब रेकर्डिङमा टेक लिनु होस्, चाहे जेसुकै होस् है, हामीले चाहिँ बजाउने बेलामा त्यसमा फेरि एकचोटि भनेर मात्रै हुँदैन, त्यसमा अभ्यास गर्नुपर्ने महत्त्वपूर्ण हुन्छ। पटक पटक त्यसलाई फोकस गर्ने, त्यसमा मात्रै ध्यान दिने हामीले चाहिँ बानी विकास गरियो भने हाम्रो चाहिँ के हुन्छ, अभ्यास अत्यन्तै मजबुत हुन्छ। जस्तो मैले भने अब दादरा तालमा नि के रहेछ, त्यही अनुसारको धिदिना तितिनाको यो धी, अब विभिन्न बोल छन् है आफ्नै तरिकाले।
जान सक्नुहुन्छ होइन। अब यसरी चाहिँ एउटा धी राखियो। अब कहरो तालमा नि धी नै बोलियो होइन, अर्को चाहिँ धिन राख्न पनि सकिन्छ, आफ्नो आफ्नो हिसाबले धा राख्न पनि सकिन्छ। धागे नाति नागे धिन राख्यो भने कहरुवामा के हुने रहेछ, कहरुवामा चाहिँ त्यही धागे नाति नागे धिन भन्यो भने धागे धाति नागे धिन राखे नि भयो, धागे नाति नागे धिन जे राखे पनि हुन्छ, केही फरक पर्दैन है। अब यस्तो यो यस्तो यस्तो लेखिराखेको हुन्छ। यो दादरा तालको कुरा आयो, यो कहरा तालको कुरा आयो, भनेपछि यसमा के रहेछ धा, अब यसमा चाहिँ धी है। यो हिसाबले अहिले हामीले फरक राखियो। हामीले जुन ताल गरे पनि त्यहाँनिर आवर्तन त्यहाँ आयो, ठ्याक त्यहाँ आयो भनेर त्यो कुरालाई हामीले पटक पटक अभ्यास गरेर एकदम शरीरलाई चाहिँ त्यहाँ मजबुत पिल्लर, हामीले सम पहिचान गर्ने क्षमता चाहिँ बलियो बनायो भने एउटा सङ्गीतको बलियो पिल्लर तयार हुन्छ। अनि मात्रै त्यसमा आधारित भएर अन्य बिटहरू अन्य भाकाहरू हामीले त्यस अनुसार चलाउन सकिन्छ है। त्यो हिसाबले चाहिँ यो एकदमै सङ्गीतको सिङ्गल पिल्लर, यदि एउटा मजबुत पिल्लर खोज्यो भने त्यो सम नै हो, त्यो समातेर जाने। मैले आज यही जानकारी लिएर आएँ। यो भिडियो कस्तो लाग्यो? अब आफ्नो तर्फबाट यहाँ भन्न केही कुराहरू छुटेका होलान्, कृपया प्रतिक्रिया जनाउन नबिर्सनुहोला। यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया जोडिन नछुटाउनुहोला, सब्सक्राइब गर्नुहोला, मन पऱ्यो भने लाइक गर्नुहोला र अर्को भिडियो नल्याउँदासम्मको लागि म यहाँहरूबाट अहिलेलाई बिदा माग्छु। धन्यवाद, नमस्कार।